Hello everyone, welcome to our channel Finovation नेपालमा। सदा चाहिँ आज पनि हामी उपस्थित भएका छौँ सेयर सम्बन्धी विभिन्न अपडेट लिएर। यस्तै ताजा अपडेट र इन्फर्मेसनको लागि हाम्रो channel Finovation Nepal like and subscribe गर्न नभुल्नुहोला। आजको विषय रहेको छ मेरो सेयरको फुल ट्युटोरियल। मेरो सेयरबाट हामीले आइपिओ, राइट सेयर, डिबेन्चर कसरी भर्न सक्छौँ त त्यसको बारेमा जानौँ। सर्वप्रथम तपाईहरुले आफ्नो ब्राउजर खोल्नुहोस्। म चाहिँ गुगल क्रोम युज गर्छु, गुगल क्रोम नै सजेस्ट दिन्छु म चाहिँ, गुगल क्रोम राम्रो छ। त्यसपछि मेरो सेयर टाइप गर्नुहोला .cdsc.com.np। यहाँ तपाईले आफ्नो डिपी जहाँबाट चाहिँ खोल्नु भएको थियो ब्याङ्क अथवा कुनै ब्रोकरबाट त्यहाँ त्यो राख्नुहोला। त्यसपछि आफ्नो आइडी र पासवर्ड राख्नुहोला र त्यसपछि यस्तो खुल्छ है। मेरो सेयरमा यहाँ देख्न सक्नुहुन्छ विभिन्न option, dashboard, my details, my share, my transaction history, portfolio, my pledge share detail, my bank request, my ASPA, my purchase share, my EDIS। ड्यासबोर्डमा चाहिँ यहाँ चाहिँ तपाईहरुले अहिले चाहिँ यसले फंक्सन गरेको छैन, त्यही पनि म यसको काम बताइदिइहालेँ। यहाँ चाहिँ विभिन्न नोटिसहरू आउँछ, जस्तै तपाईको सेयरको मार्केट भ्यालु कति छ हिजोको दिन, आजको दिन र अरू इन्फर्मेसनहरू पनि आउँछ। जस्तै तपाईहरुको चाहिँ अब डिम्याट चाहिँ रिन्यू गर्नु पर्यो भने पनि यहाँ ड्यासबोर्डमा आउँछ है। अहिले चाहिँ यसले काम गरेको छैन। अब नेपालको सफ्टवेयरहरू यस्तै हो है, कहिलेकाहीँ चाहिँ अब धेरै नै हेडेक हुन्छ सेयरहरू भर्नलाई, तपाईहरुले बुझिसक्नुभयो होला। अब हामीले आइपिओ चाहिँ तीन तरिकाले भर्न सक्छौँ है। एउटा चाहिँ ब्याङ्कमा गएर फिजिकल्ली प्रेजेन्ट भएर चाहिँ एउटा फर्म त्यहाँ दिन्छ ब्याङ्कले, त्यसमा चाहिँ सेयर हामीले भर्न सक्छौँ। त्यहाँ चाहिँ कम्पनीको नामहरू लेखेर आफ्नो सिग्नेचर हान्नुपर्ने हुन्छ। त्यो चाहिँ अलिकति झन्झटिलो प्रोसेस हुन्छ है, ब्याङ्क गइराख्न अब कहिलेकाहीँ भ्याइँदैन नि त, ब्याङ्क फेरि अफिस आवरमा मात्रै गयो भने हामीले भर्न पाउँछौँ। त्यसै गरी छ my details. My डिटेल्समा चाहिँ तपाईँको डिम्याट डिटेल्सहरू है, यसमा चाहिँ डिम्याट डिटेल्सहरू भयो। तपाईँले चाहिँ डिम्याट भर्दाखेरि कुन कुन डिटेल्स दिनुभएको छ त ब्याङ्कलाई, जस्तै तपाईँको यो बिओआइडी डिम्याट नम्बर पनि भयो, तपाईँको ब्याङ्क नम्बरहरू, तपाईँको phone number, date of birth, citizenship number, PAN number है, आफ्नो आमा बुवाको नाम, हजुरबाको नामहरू, कन्ट्याक्ट नम्बर सबै यसमा हुन्छ है। अब my shares भन्नाले यहाँ चाहिँ तपाईँको सेयर्सको विभिन्न डिस्क्रिप्सनहरू हुन्छ है। यो स्क्रिप्ट भनेको चाहिँ यो सर्ट फर्म भयो कम्पनीको, जिआइसी चाहिँ जस्तो जेनरल इन्सुरेन्स कम्पनी भयो। त्यसपछि छ करेन्ट ब्यालेन्स। करेन्ट ब्यालेन्स भनेको तपाईँको कति छ त ब्यालेन्स, यहाँ कति किता तपाईँसँग एभाइलेबल छ त है। प्लेज ब्यालेन्स भनेको चाहिँ यदि तपाईँले चाहिँ सेयर राखेर चाहिँ लोन लिनुभएको छ भने यहाँ आउँछ। लक इन ब्यालेन्स भन्नाले जस्तै अब कुनै कुनै चाहिँ आइपिओहरू लोकललाई खुलेको हुन्छ नि, त्यो चाहिँ अब 2-3 वर्ष बेच्न मिल्दैन। जस्तै अब रसुवागढी हाइड्रो पावर पनि थियो, त्यो चाहिँ अब कतिजनाले सञ्चय कोषबाट भर्नु भएको थियो, उहाँहरूले चाहिँ त्यो बेच्न मिल्दैन है 3 वर्ष, त्यही भएर लक भएर बस्छ है। अब फ्रिज ब्यालेन्स भनेको चाहिँ अब तपाईँले चाहिँ डिम्याट एकाउन्ट रिन्यू गर्नु भएको छैन भने चाहिँ त्यतिखेर फ्रिज ब्यालेन्समा चाहिँ यहाँ फ्रिज भएर आइदिन्छ है। रिजनमा चाहिँ फ्रोजन फर डेबिट भनेर देखाउँछ है यहाँ। अहिले चाहिँ यो कुनै डिम्याटहरू मैले रिन्यू गरिसकेँ, त्यही भएर यहाँ कुनै देखाएको छैन। त्यही हो। अब यो करेन्ट ब्यालेन्स भनेको चाहिँ यो यिनीहरूको सम है, pledge balance plus lock in balance plus freeze balance plus free ब्यालेन्सको sum हुन्छ है। फ्री ब्यालेन्स चाहिँ तपाईँहरूले चाहिँ करेन्ट ब्यालेन्सबाट यो तिनटालाई घटाउनु भयो भने यो चाहिँ फ्री ब्यालेन्स आउँछ है। जस्तै my transaction हिस्ट्रीमा चाहिँ तपाईँहरूले चाहिँ अब कहिले ट्रान्ज्याक्सन गर्नुभयो त हैन, कहिले तपाईँको डिम्याटमा आयो, डेटहरू पनि हुन्छ है यहाँ। तपाईँले सेकेन्डरी मार्केटबाट किन्नुभयो कहिले आयो सबै हुन्छ है यसमा चाहिँ है, तपाईँले देख्न सक्नुहुन्छ। माई पोर्टफोलियोमा चाहिँ तपाईँको चाहिँ कति छ त पोर्टफोलियो, तपाईँसँग टोटल कति एमाउन्टको सेयर छ त यहाँ देख्न सक्नुहुन्छ है। त्यो चाहिँ क्लोजिङ प्राइस कति भयो एक दिन अगाडिको त्यो पनि देख्न सक्नुहुन्छ र आजको दिनको लेटेस्ट ट्रान्ज्याक्सन प्राइसको पनि देख्न सक्नुहुन्छ, कतिमा कारोबार भयो तपाईँको सेयर। त्यसपछि आउँ my place share डिटेलमा। यदि तपाईँले सेयर राखेर चाहिँ लोन लिनुभएको छ भने चाहिँ यहाँ देखाउँछ है तपाईँको my place share डिटेलमा है। मैले चाहिँ कुनै लिएको छैन।
त्यही भएर चाहिँ यहाँ केही नो रेकर्ड्स फाउन्ड भनेको छ है। यदि तपाईँले सेयर अगेन्स्ट लोन लिनुभयो भने यहाँ देखाउँछ है। My bank request भनेको चाहिँ यदि कम्पनीले चाहिँ क्यास डिभिडेन्ड बार्यो भने तपाईँको सिधै ब्याङ्क खातामा चाहिँ पठाइदिने गर्छ है। त्यही भएर अब आफूलाई कुन चाहिँ ठिक लाग्छ त, कुन एकाउन्टमा है, अब सिधै तपाईँले पठाउन सक्नुहुन्छ आफूलाई एकदमै पाएक पर्ने ब्याङ्क। अब तपाईँले कारोबार गरिराख्नु ब्याङ्क भएको ब्याङ्कमा पठाउन चाहनुहुन्छ भने चाहिँ यहाँ तपाईँले रिक्वेस्ट गर्न सक्नुहुन्छ है। यो चाहिँ अब ब्याङ्क हेरी हेरी लाग्छ है कहिलेसम्म हुन्छ भनेर। अब माई आसबामा जाउँ है। यहाँ चाहिँ विभिन्न चाहिँ अब सेयर निष्कासनको डिटेलहरू हुन्छ होइन। इस्यु म्यानेजर को हो, ओपन डेट कहिले छ, क्लोज डेट कहिले छ, नम्बर अफ सेयर कति इस्यु गर्न लागेको छ, एक किता बराबर सेयरको प्राइस कति हो, मिनिमम क्वान्टिटी कति हो, म्याक्सिमम चाहिँ अब कतिसम्म एप्लाई गर्न पाइन्छ है। डिभिजल बाई 10 हुन्छ। अब तपाईँले कम्पनीको बारेमा थाहा पाउनु छ भने यहाँ प्रोस्पेक्टस हुन्छ, यहाँ पनि डाउनलोड गर्न सक्नुहुन्छ। कम्पनीले के गर्दैछ, कम्पनीको वित्तीय विवरण कस्तो छ, कम्पनीले चाहिँ कति बोनस सेयर अथवा क्यास डिभिडेन्ड दिने चाहिँ प्रक्षेपण गरेको छ, फ्युचर ग्रोथको लागि के के प्लान गरेको छ, बोर्ड अफ डिरेक्टरमा को को हुनुहुन्छ है, आदि इन्फर्मेसनहरू चाहिँ तपाईँले प्रोस्पेक्टसबाट पाउनुहुन्छ। अब तपाईँले आफ्नो कुन चाहिँ ब्याङ्कबाट भर्ने हो त्यो छान्नुहोस्, डिम्याट भएको। त्यसपछि कति किता एप्लाई गर्ने त है, मिनिमम 10 नै हुन्छ यो सिडिबीको लागि। त्यसपछि आफ्नो सिआरएन नम्बर टाइप गर्नुहोला, त्यसपछि यहाँ टिक गर्नुहोला है, प्रोसिड गर्नुहोला। त्यसपछि आफ्नो ट्रान्जेक्सन डिजिट, यो चाहिँ तपाईँले मेरो सेयर खोलिसकेपछि तपाईँलाई यो पहिल्यै हान्नु लगाउँछ है मेरो सेयरले, त्यतिखेर नै तपाईँले चाहिँ कन्फर्म गर्नुपर्ने हुन्छ है त। त्यसपछि एप्लाई गर्नुहोला है। अब एप्लाई भइसकेको छ कि छैन भनेर चाहिँ यहाँ एप्लिकेसन रिपोर्टमा जानुहोला। त्यसपछि यो तपाईँले पहिला चाहिँ एप्लाई गर्नुभएको रिपोर्टहरू पनि देखाउँछ है। यहाँ एप्लिकेसन रिपोर्टमा गएर यसमा रिपोर्टमा थिच्नु होला। र यो चाहिँ अनभेरिफाइड भनेको छ होइन, यो चाहिँ अब अफिस आवरमा ब्याङ्क खुलिसकेपछि भेरिफाइड भनेर देखाउँछ है। यो 24 घन्टादेखि 48 घन्टासम्म लाग्न सक्छ है। यो चाहिँ तपाईँले चाहिँ लास्ट दिनसम्म चाहिँ 5 बजीसम्म चाहिँ आवेदन दिनुभयो, तपाईँले भर्नुभयो भने र सबै कुरा ठिक छ भने चाहिँ यो चाहिँ ठिक हुन्छ है। यदि तपाईँको एमाउन्ट पुगेन भने पनि रद्द हुन्छ है। फेरि कुनै कुनै ब्याङ्कले चाहिँ आसबा चार्ज भनेर लिन्छ है, 20 रुपियाँ 25 रुपियाँ। फेरि जस्तै अब 1000 रुपियाँ छ भने तपाईँले आसबा चार्ज 20-25 रुपियाँ पनि राख्नुपर्ने हुन्छ है। 1000 रुपियाँ मात्र राख्नुभयो भने चाहिँ तपाईँको चाहिँ त्यो क्यान्सल हुन्छ है। फेरि अब my purchase सोर्समा जाउँ। यहाँ चाहिँ तपाईँले सेयर बेच्नु अगाडि चाहिँ तपाईँले डब्लुएसिसी गर्नुपर्ने हुन्छ है। डब्लुएसिसी गर्नको लागि चाहिँ तपाईँ my purchase सोर्समा जानुहोस्। जस्तै अब मैले निफ्राको गर्न चाहेँ भने यो चाहिँ यसरी देखाउँछ। यो भनेको चाहिँ तपाईँको एभरेजमा कति पर्न गयो त प्राइस, त्यो चाहिँ अब जस्तै क्यापिटल गेन ट्याक्स लाग्छ तपाईँको यदि नाफा भयो भने त्यसको चाहिँ अब एक्चुअल कस्ट तपाईँलाई कति परेको छ त त्यो चाहिँ क्यालकुलेट गर्नलाई डब्लुएसिसी गरिन्छ है। अब यहाँ त तपाईँले क्लिक गर्नुभयो भने तपाईँको एभरेज प्राइस आउँछ। यो चाहिँ आइपिओ हो, त्यही भएर एभरेज प्राइस चाहिँ तपाईँको 100 रुपियाँ पर्ने भयो है। यसमा चाहिँ एक किताको 100 रुपियाँ पर्ने भयो है। त्यो चाहिँ तपाईँले सेयर बेचिसकेपछि my purchase सोर्समा गएर डब्लुएसिसी गर्नुपर्ने हुन्छ, नभए चाहिँ ट्रान्सफर गर्न मिल्दैन सेयर। यो चाहिँ तपाईँले ख्याल गर्नुपर्ने कुरा हुन्छ। त्यसपछि लास्टमा रहेको छ my EDIS. तपाईँले सेयर बेचिसकेपछि बेलुका चाहिँ तपाईँलाई यहाँ ट्रान्सफर सेयरमा चाहिँ एउटा म्यासेज पपअप हुन्छ है। मैले चाहिँ अहिले सेयर बेचेको छैन, यहाँ चाहिँ यस्तो पपअप आउँछ होइन तपाईँले सेयर बेचेपछि बेलुकातिर। त्यसपछि तपाईँले चाहिँ अब सबै पढ्नुपर्ने हुन्छ। यहाँ चाहिँ दुई तिनवटा पोइन्ट हुन्छ, यसो गरेको ठिक छ, डब्लुसिसी गरेको ठिक छ, नभए फाइन साइन लगाउँछ, यस्तो यस्तो हुन्छ है। यहाँ चाहिँ तपाईँले रुल्सहरू हुन्छ, त्यो चाहिँ पढ्नुपर्ने हुन्छ है। अनि त्यसपछि तपाईँले ट्रान्सफर सेयर गर्नुपर्ने हुन्छ है। तपाईँले चाहिँ यो गर्नुभन्दा अगाडि चाहिँ आफ्नो डब्लुसिसी गर्नुपर्ने हुन्छ, अपडेट गर्नुपर्ने हुन्छ। यसमा चाहिँ ख्याल गर्नुहोला।